नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यति बेला पनि सीमा नाकामा भोक भोकै नेपालीहरू अड्किएका छन्, विदेशमा अड्किएका छन्। सैद्धान्तिक रूपमा चाइनाबाट हवाई जहाज नै चार्टर गरेर ल्याउनु र भारतीय सीमाबाट नेपालीलाई स्वदेशमा ल्याउनु एउटै हो। देशको नजरमा कुनै नागरिक फरक हुँदैन, बराबर हुन्छन्। पानीको घुटको पिउन नपाएर भोको पेटमा कैयौँ किलोमिटर पुलिसको लट्ठी खाँदै खाँदै आफ्नो घर पुग्ने अभिलाषा बोकेका नेपालीहरूको पीडालाई राज्यले जसरी पनि सम्बोधन गर्नै पर्छ हो। त्यसका लागि कञ्चटमा बन्दुक ताकेरै भए पनि अनिवार्य क्वारेन्टाइनमा राखियोस्, तर अलपत्र छोड्न चाहिँ पाइँदैन। सावधानीपूर्वक एक एकको स्वास्थ्य परीक्षण गरी पूर्ण निगरानी सहितको क्वारेन्टाइनमा पुरा राखेर मात्र घर जान दिने नदिने निर्णय गर्नुपर्छ। विभिन्न होटल, कारखाना आदिमा काम गर्नेहरूको रोजीरोटी बन्द भयो, विशेष गरेर भारतमा, र कामबाट निकालियो। यो विपदमा यत्तिका दिन तयारी गर्ने समय पाउँदा पनि यसरी भोको पेटमा आफ्ना नागरिकलाई अलपत्र पारियो भने साँच्चै नै पाप लाग्छ। फेरि पनि स्पष्ट पारौँ, नाकामा अड्किएकालाई देशभित्र छिर्न दिनु मात्र समाधान होइन, अनि उनीहरूको इच्छाले लौ है केटा हो क्वारेन्टाइनमा गएर बस भनेर मात्र छोड्यो भने त्यो फेरि विपदको सूचक हुन्छ। विकसित देशलाई त हम्मे हम्मे परेको यो समस्या विकासोन्मुख देशका लागि सजिलो छैन, थाहा छ, तर गर्न सक्ने जति त गर्नै पर्यो। हाम्रो देशमा यतिखेरसम्म जम्मा 917 जनाको नमुना लिएर कोरोना भाइरसको परीक्षण गरिएको छ। महामारी हेरिकन, महामारीको अवस्था हेरिकन यो अत्यन्त न्यून सङ्ख्या हो। चाइनामा महामारी फैलिएको बेलादेखि नै हामीले एयरपोर्ट बन्द गरौँ, सिल गरौँ, आएकाहरूलाई राम्ररी जाँचौँ भन्यौँ, बिना जाँच सरासर बाहिर आएकाहरूको कुराकानी समेत देखायौँ। विगतको गल्तीलाई लिएर धेरै क्यार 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 गर्नु हुँदैन, तर पछिल्लो समय देखिएका पोजिटिभ केसहरू पर्यटन मन्त्री योगेश भट्टराईको थर्ड क्लास आइडियाका कारण, गैर जिम्मेवार रवैयाका कारण हो भनेर तबसम्म भनिरहन्छु जबसम्म योगेशजीले कोरोना फ्री देश भनेर प्रचार गर्ने आइडिया गलत भएको हो भनेर आत्मआलोचना गर्दैनन्। वर्स्ट डिसिजन गरेर चुपचाप बस्न चाहिँ दिनुहुन्न। नेपालमा कोरोना भाइरस भित्रुनुका कैयौँ कारणहरूमध्येको प्रमुख कारण एयरपोर्ट समयमा सिल नगर्नु र आउनेहरूलाई राम्ररी चेक नगर्नु हो। जे भयो भयो, सच्चा राजनीतिज्ञ हुनुहुन्छ भने आफ्नो गलत कदमको आत्मआलोचना गर्नुहोला। त्यो गर्नुभयो भने यो च्याप्टर क्लोज भयो, नत्र मौका पाउन साथ कोरोना फ्री वाला किस्सा भनिरहन्छु। अब अर्को कुरा, लकडाउनको म्याद अझै थपिएको छ, थप्नै पर्थ्यो, राम्रो भयो। म्याद थपसँगै ज्यालादारी गरेर खाने जनताका लागि औषधि, खाद्यान्न लगायतको अभाव हुन नदिन के के गर्दैछ सरकार? ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारका लागि के छ योजना? ज्यानको बाजी लगाएर फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक, सुरक्षाकर्मी, स्वयंसेवकहरूको सुरक्षा बिमा सुविधाबारे सरकारको घोषणा आइसकेर हामीले मिस गरे हो कि आउन नै बाँकी हो? बैंकको ब्याज अहिले नलिए पनि पछि एकैपटक ढाड सेक्ने गरी लिने त होइन। रासन पानी सकिए त्यही भिडमा लाइन लाग्ने कि कसैले ल्याइदिन्छ? रोग कोरोना मात्र होइन, अरू पनि छन्। अन्य रोगका बिरामीहरूलाई व्यवस्था गर्ने काम सुरु भइसक्यो, त्यसका लागि के गर्ने? ज्यान त कोरोनाले लगे पनि अरू रोगले लगे पनि मर्नेलाई त फरक नपर्ला नि। खैर, अहिले कोरोनाकै कुरा गरौँ। यतिखेर जान्ने सुन्ने हामी जनता नै धेरै देखियौँ। प्रत्येक दिन जरुरी सामान किन्न जाने हामी सर्वसाधारण जनताको जरुरी काम र जरुरी सामान लगभग थाहा भयो। चुरोट, गुटखा, बियर, बिहान बिहान भेराइटी भेराइटीका तरकारी, दुध, अन्डा, मासु। ए हजुर, हरेक दिन स्वाद फेरि फेरि तरकारी किन्न केही दिन नगए हुन्न, छाकै पछि फरक फरक तरकारी खानै पर्ने। अनि त्यो तरकारी किन्ने लाइनमा एकजना सङ्क्रमित रहेछन् भने तपाईँलाई सर्छ, तपाईँ मार्फत घरका ज्येष्ठ सदस्यलाई सर्छ, बा आमाको खुब माया लाग्छ भने होइन, यही हो माया। तपाईँ बाहिर जानु भनेको घरमा रहेका ज्येष्ठ नागरिकका लागि काललाई अँगालो मारेर आफ्ना वृद्ध बा आमा, हजुरबा हजुरआमालाई लौ लैजा भनेर अँगालो मारेर घरमै ल्याए बराबर हो। घरमा आएको एक थोक भएको एक थोक तरकारीमा ऐना हेर्न मिल्ने गरी तङरङ्गै झोल हालेर खाउँ, तर बाहिर नजाउँ।
बाँच्नु भएछ भने दिनदिनै खसीको मासुको पक्कु, लोकल कुखुराको रातो झोल, सातपत्रे बँदेल टिमुरको छोपसँग चोपेर माछा फ्राई गरेर गोलभेडाको अचार, बासमती चामल, अकबरे खुर्सानी टोक्दै सात थाल थपी थपी खानुहोला। तर अहिलेलाई जे छ त्यही खाउँ, बाहिर नजाउँ बिन्ती। अनि यो पृथ्वी मानिसका लागि मात्र होइन, यो विपदमा बाटोमा रहेका कैयौँ कुकुर बिरालोदेखि चौपायाहरू भोकै छन्, तिनलाई पनि खुवाउने व्यवस्था मिलाउँ। गर्मी लाग्यो यस्तोमा चराहरू पनि तिर्खाउँछन्। घरको छतमा थोरै खाना र पानी चराचुरुङ्गीका लागि पनि राखौँ। बिना कारण घरबाट बाहिर निस्किनेलाई फेसबुक, ट्विटर, इन्स्टाग्रामतिर पनि अनफ्रेन्ड गरौँ, ब्लक नै गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। यहाँहरूलाई विभिन्न सूचनाहरू, विभिन्न जानकारीहरू प्रदान गर्दै घरै बसिरहनुभएका तपाईँलाई आवश्यक पर्ने विभिन्न जानकारीहरू दिनैभरि प्रस्तुत गर्ने र यो कार्यक्रम मार्फत अब चुनिएका छानिएका रिपोर्टहरू प्रस्तुत गर्ने सिलसिलालाई निरन्तरता प्रदान गर्न आज हामी उपस्थित भएका छौँ। आज विविध विषयमा कुराकानी गर्छौँ, एउटा अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, अहिलेसम्मको अवस्थाका बारेमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी दुईजना सङ्क्रमितसँग कुराकानी गर्छौँ, एक नेपालमै रहेका सङ्क्रमित र अर्को एकजना व्यक्ति जो सङ्क्रमण भएर पनि उपचार पश्चात सम्भवतः यतिखेर घर जाँदै हुनुहुन्छ, एकजना नेपाली शम्भु मोक्तान, जसले आफूलाई कोरोनाको सङ्क्रमण आफूलाई भएको सार्वजनिक गर्नु समेत भएको थियो र उहाँको अनुभव बाँड्ने कोसिस हामी गर्नेछौँ। न्युयोर्क स्थित ख्यातिप्राप्त र एक पुराना फोटोग्राफरका रूपमा पनि चिनिनुहुन्छ शम्भु मोक्तान। आज उहाँसँग कुराकानी गर्छौँ। उहाँ भर्खरै अस्पतालबाट डिस्चार्ज भएर घर जाने क्रममा हुनुहुन्छ र अर्को एकजना व्यक्ति जो धनगढीमा रहनुभएको छ उहाँसँग कुराकानी गर्ने हामीले योजना बनाएका छौँ। तपाईँलाई बढीभन्दा बढी जानकारी दिने कोसिस आजको कार्यक्रममा हामी गर्दैछौँ। त्यो सँगसँगै सरकारले चाइनाबाट खरिद गरेका सामानहरूको मूल्य बजारमा पाइने मूल्यभन्दा बढी मूल्य रहेको विषयलाई लिएर दिनभर सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा विषयहरू उठेका छन्। यो विषयका बारेमा रिपोर्ट प्रस्तुत गर्छौँ र आज हामी चाइनामा रहेका एक व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जो लामो समयदेखि चाइनामा व्यापार गर्दै आइरहेका छन्, जो एनआरएनका केन्द्रीय सदस्य समेत रहेका छन्। उनीसँग कुराकानी गरी यसको प्राइस लिस्ट र यसको फ्याक्ट चेक गर्ने कोसिस गर्छौँ। सरकारले मगाएको सामानको मूल्य र त्यहाँ विभिन्न अनलाइनहरूमा अथवा विभिन्न त्यहाँको बजारमा पर्ने मूल्य कति रहेछ, कति फरक भएछ, करोडौँको नीतिगत भ्रष्टाचार भएको आरोप सरकारलाई लागेसँगै यसलाई जान्ने, यसलाई बुझ्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। एक रिपोर्ट पनि प्रस्तुत गर्छौँ र विभिन्न महानुभावसँग कुराकानी गर्छौँ र सम्बद्ध विभिन्न अन्य व्यक्तिहरूसँग पनि आजको कार्यक्रममा कुराकानी गर्ने विचार हामीले गरेका छौँ। यो सँगसँगै मास्कको कालो बजारीका बारेमा पनि आजको कार्यक्रममा एउटा विशेष रिपोर्ट हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, पोखरामा लकडाउनका समयमा पनि मास्कको कालो बजारी भएको जानकारी सहितको रिपोर्ट आजको कार्यक्रममा छ। लगायत विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने हामीले योजना बनाएका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय सबभन्दा कार्यक्रमको सुरुवातमा ताली र गालीबाट गरौँ। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, लकडाउनको अवज्ञा गरेर डुल्दै हिँड्नेहरूमाथि प्रहरीले गरेको भौतिक कारबाहीलाई ताली दिनुहुन्छ कि गाली? प्रहरीको भौतिक कारबाही एकदमै ठिक छ भन्दै 27,936 जना अर्थात् 90.77% तालीमा भोट गर्नुभएको छ भने भौतिक कारबाही गलत छ भन्दै 2,840 जना अर्थात् 9.23% गालीमा भोट गर्नुभएको छ र यो अहिलेसम्मकै सर्वाधिक सङ्ख्या हो हामीले प्राप्त गरेको भोटको। 30,000 भन्दा बढी मानिसहरूले भोट गर्नुभएको आजसम्मको सर्वाधिक सङ्ख्या हो यो। यसका लागि हामीलाई विश्वास गरी भोट गर्नुभएकोमा हाम्रो पात्रोका युजरहरू र यस कार्यक्रम र न्युज 24 टेलिभिजनका भ्युअर्सहरूलाई हामी एकमुष्ट धन्यवाद दिन चाहन्छौँ यहाँहरूको अमूल्य मतका लागि। र अब ताली र गालीका लागि आजको विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। लकडाउनको अवज्ञा गरी बाहिर घुमफिर गर्नेलाई अब 6 महिनासम्म कैद गर्न सकिने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? फेरि एकपटक, घुमफिर गर्नेलाई अब 6 महिनासम्म कैद गर्न सकिने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आउनुहोस् आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19बाट नेपालमा संक्रमण हुनेको संख्या 5 पुगेको छ। केही समय अघि बेल्जियमबाट कतार ट्रान्जिट हुँदै नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना पोजिटिभ देखिएको रिपोर्ट शनिबार सार्वजनिक भएसँगै नेपालमा संक्रमितको संख्या 5 पुगेको हो। यसअघि एकजनाको उपचारपछि घर फर्किसकेका छन् भने फ्रान्सबाट नेपाल आएकी एक युवती र कतारबाट आएका एक युवा टेकुस्थित सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा उपचाररत छन् भने दुबईबाट आएका एकजना धनगढी स्थित सेती अस्पतालमा आइसोलेसनमा छन्। हिजो मात्र संक्रमण पुष्टि भएकी बागलुङकी किशोरीलाई भने हिजो रातिबाट मात्रै धौलागिरी अस्पतालको आइसोलेसनमा राखिएको छ। यसअघि उनी घरमै बसिरहेकी थिइन्। यो सँगै विश्वमा कोरोना संक्रमित हुनेको संख्या 6,77,000 नाघेको छ। विश्वमा 199 देशमा संक्रमण फैलिँदा 31,700 बढीले ज्यान गुमाएका छन् भने 1,46,000 भन्दा बढी व्यक्ति उपचारपछि घर फर्किएका छन्। नेपाल र विश्वभरको कोरोना संक्रमण र संक्रमितको अवस्थाबारे यो अपडेटेड रिपोर्ट हेर्नुहोस्।
कोरोना भाइरस कोभिड-19बाट नेपालमा हालसम्म 5 जना संक्रमित भएका छन्, जसमध्ये एकजना निको भएर घर फर्किएका छन् भने 4 जनाको उपचार भइराखेको छ। नेपालमा काठमाडौँ, धादिङ, बागलुङ र कैलालीका एक एकजना संक्रमित छन्। संक्रमित मध्ये 2 जनाको काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचार भइरहेको छ भने धनगढीको सेती प्रादेशिक अस्पताल र धौलागिरी अस्पतालको आइसोलेसनमा एक एकजनाको उपचार भइरहेको छ। 3 जना संक्रमित पहिलेदेखि नै अस्पतालको आइसोलेसनमा उपचार गराइरहेका भए पनि बागलुङकी किशोरी भने कोरोना पोजिटिभ देखिएपछि मात्रै अस्पतालको आइसोलेसनमा पुगेकी छिन्। अहिले सामान्य स्वास्थ्य अवस्थामा रहेका उनलाई घरमै राख्ने कि जिल्ला, प्रदेश वा काठमाडौँको अस्पतालमा ल्याउने भन्ने छलफलमै रिजल्ट आएपछि पनि समय बितेको थियो। अहिले कोरोना भाइरस कोभिड-19को संक्रमण विश्वका 179 देशमा फैलिँदा 6,77,000 भन्दा बढी संक्रमित भएका छन् भने 31,700 भन्दा बढीले ज्यान गुमाएका छन्। संक्रमित मध्ये हालसम्म 1,46,000 भन्दा बढी मानिस उपचारपछि निको भएर घर फर्किएका छन्। चीनको वुहानबाट सुरु भएको यो भाइरसको प्रकोप पछिल्लो समय America, Italy, Spain, Germany, Iran, Switzerland लगायत देशहरूमा बढी फैलिएको छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा सबैभन्दा बढी 1,23,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 2,229 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा बढी मानिसको मृत्यु इटालीमा भएको छ। इटालीमा 92,000 भन्दा बढी मानिस संक्रमित हुँदा 10,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। स्पेनमा हालसम्म 78,000 भन्दा बढी मानिस यसबाट संक्रमित भएका छन् भने 6,528 जनाले ज्यान गुमाएका छन्। जर्मनीमा 58,000 भन्दा बढी संक्रमित हुँदा 455 जनाको मृत्यु भएको छ। यता इरानमा 38,000 भन्दा बढी संक्रमित भएका छन् भने 2,640 जनाको मृत्यु भएको छ। भाइरसको संक्रमण कम गर्न धेरैजसो देशहरूले लकडाउनको घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, यो अपडेटेड रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। दर्शक महानुभावहरू, बढीभन्दा बढी सूचना र जानकारी तपाईँलाई दिने सिलसिलामा यतिखेर हामी धनगढीमा रहनुभएका एक व्यक्तिसँग कुराकानी गर्छौँ जसलाई सङ्क्रमण भएको जानकारी यहाँले प्राप्त गर्नुभएको छ। उहाँको अवस्थाबारे जानकारी लिन्छौँ, उहाँलाई के कस्तो केयर गरिँदैछ, के कस्तो अवस्थामा उहाँ हुनुहुन्छ र उहाँका कुराहरू सुनेर अन्य मानिसहरूले कसरी बुझ्ने यसलाई भन्ने बारे जानकारी दिनको निमित्त धनगढीबाट उहाँ जोडिनु भएको छ। म उहाँको परिचय भने गोप्य राख्न गइरहेको छु। नमस्कार, कस्तो छ तपाईँलाई, आराम हुनुहुन्छ?
ठिक छ सर, अहिले त्यस्तो खासै मलाई केही भइरहेको छैन होइन।
हजुर
जस्तो म आइरहेको थिएँ त्यस्तै छु। र खोकी चाहिँ मलाई लागिरहेको हुन्छ, पहिल्यैदेखिको मेरो घाँटीको प्रब्लम जस्तै हो, खोकी मलाई लागिराख्ने।
हजुर हजुर।
तर केही छैन, मलाई ज्वरो पनि आएको छैन, टाउको पनि दुखिरहेको छैन, त्यस्तो केही फिलिङै भएको छैन।
खोकी चाहिँ लागिरहेको छ तपाईँलाई?
अनि खोकी चाहिँ त्यस्तो पहिल्यैदेखि म विदेशमा हुँदाखेरि पनि, विदेश नजानुभन्दा अगाडि पनि त्यो यस्तै थियो मलाई।
अनि तपाईँले फेरि एकपटक जचाउने कि के कुरा पनि गर्नुभएको थियो, त्यस्तो केही भयो?
हजुर हजुर, एकचोटि अब किनकि अब म टच विदेशबाट आइसके पनि म घरमा 2-3 दिन बसेँ राइट।
हजुर।
2-3 दिन बस्दाखेरि अब मेरो सानो नानी पनि छ, अनि मेरो वाइफ छ, सँग साथमै बस्यौँ, खायौँ। अनि घरमा अरू मेरो 66 इयर्सको बुवा मम्मी सबै दाइ भाउजू, दाइ भाउजूको बच्चाहरू छन्, उनीहरूलाई केही त्यस्तो इफेक्टै गरेको छैन।
हजुर।
त्यो न ज्वरो आएको छ न खोकी लागेको छ तिनीहरूलाई।
होइन, तर उहाँहरूको टेस्ट त भएको छैन, जहाँ उहाँहरूको जाँच भयो, टेस्ट भयो, उहाँको परीक्षण गरियो।
न उहाँहरूको के भनेको छ कि उहाँहरूको क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा राख्दाखेरि अनि उहाँहरूको कुनै टेस्ट पनि भएको छैन। भन्नु मैले सुनेअनुसार कुरा भएको अनुसार उहाँहरूको अब 14 दिन राख्ने, 14 दिनसम्म केही इन्फेक्सन यताउता नभयो भने तपाईँहरूलाई घर पठाइदिने भनेर भनिरहेको छ।
अनि तपाईँमाथि तपाईँले हिजोको दिनमा तपाईँलाई चाहिँ हेरविचार पनि भएन, खाना पनि परबाट दिने यो गरिएको थियो भनेर गुनासो गर्नुभयो।
हजुर।
अब त्यो गुनासो कायमै छ कि अब तपाईँलाई हेर्न थालियो कि के छ?
अब सर, अब यहाँ किनकि सेफ्टी फर्स्ट हुन्छ, सबैलाई आफ्नो ज्यानको सबैलाई प्यारो हुन्छ नि सर।
हो हो,
अनि किनकि अब सुदूरपश्चिममा त्यो पिपिए है पिपिई के सामग्रीहरू आइपुगेको छैन, डक्टरहरूको उहाँ कुनै सेफ्टी भन्ने चिजै छैन।
हजुर,
उहाँहरू अब अहिले त वर्ल्डमै त्रास भएको थियो रोग मेन, अनि त्यो सरुवा रोग भनेर नजिक कोही आउँदै आउँदैन, अहिलेसम्म आएको पनि छैनन्, टाढैबाट उ गर्छन्, कुरा गर्छन् है सर।
हो, हजुर।
अनि मैले सुनेको अब आज काठमाडौँमा पुग्यो भने अब यहाँ कहिले पुग्छ थाहा छैन, पुगेपछि हामी गर्छौँ, डक्टर साहबहरूले पनि भनिराख्नु भएको छ। अब खै हेरौँ।
अनि अन्य तपाईँलाई औषधिहरू दिने ओर्ने कसरी भइरहेको छ? औषधि के मतलब दिने?
औषधिहरू आज मलाई डायरिया पनि लागिरहेको थियो, अनि मैले डक्टर सरलाई फोन गरेँ, उहाँले अलिकति औषधि पठाइदिनु भएको छ।
हजुर, ए डायरिया भयो तपाईँलाई?
अनि एउटा कुरा मेरो मनमा खुलेको कुराहरू, अब यहाँ अनावश्यक कुराहरू के फैलिरहेछ बाहिर भनेपछि उहाँले अब हुँदै नभएको कुराहरू म तपाईँप्रति राखेको
हजुर, हजुर भन्नुहोस् न प्लिज, के भन्न मन छ भन्नुहोस् न।
भनेपछि पत्रकारहरू मित्रहरूले अब कुन पत्रिका म अब नाम तोकेर भन्न चाहँदैन, अनि उहाँहरूलाई यस्तो वाहियात कुराहरू नभनिदिनु होला। अब दारू खायो, पार्टी गर्यो, अनि पछि आउँदाखेरि कुन भजनी कहाँ भन्ने आफ्नो दिदीको घर गयो, मेरो कुनै दिदी भजनीमा छैन, त्यो पनि भन्न चाहन्छु। मैले दारू छोडेको पनि 3-4 महिना भइसकेको थियो। दारू पनि म विदेशमै यहाँ हुँदाखेरि नखाने, भज बजेर म घरबाट काहीँ पनि नगएको, अनि पछि भोज यो भन्ने मान्छे को हो त्यो मलाई भनिदिउ, त्यति मात्र आग्रह गर्न चाहन्छु।
यो यस्तो अफवाह हो, त्यस्तो अफवाहको पछाडि लाग्नु हुँदैन। अब एकपटक बताइदिनुहोस् न, तपाईँ आउनुभयो कसरी, तपाईँको सुरुवात कसरी भयो, कसरी आउनुभयो र घरसम्म र तपाईँ अस्पतालसम्म पुगेर तपाईँको पोजिटिभ टेस्ट भएसम्मको यात्रा सरर एकपटक बताइदिनुहोस् न।
सर, म दुबई एयरपोर्टबाट इमिरेट्स एयरलाइनमा आएँ। इमिरेट्स एयरलाइनबाट New Delhi Gandhi international, New Delhi Gandhi, अनि पछि त्यहाँ 6 घन्टा ट्रान्जिट थियो। त्यहाँ 6 घन्टा ट्रान्जिट हुँदाखेरि अनि पछि विस्तारा भन्ने एयरलाइन्स काठमाडौँबाट मैले मेरो मामाको छोरालाई बोलाएर अनि पछि त्यहाँ म बाइकमा आएर त्यसपछि धापासी बसेर अनि त्यहाँ बस्दाखेरि, तर मैले युज गरिरहेको थिएँ सेनिटाइजर र मास्क, मैले दुबई हुँदाखेरि युज गरिरहेको थिएँ आउँदाखेरि।
हजुर, तपाईँलाई त्यतिखेरदेखि नै थाहा थियो नि यस्तो चलिरहेछ, सङ्क्रमण भइरहेछ भन्ने थाहा थियो?
अनि टिकट ओ त्यति बेलादेखि म सानो पकेटमै स्प्रे मैले राखेर बोकिरहेको थिएँ। अनि मास्क थियो, कपडाको मास्क थियो कालो
त्यसपछि तपाईँ कसैको बाइकमा जानुभयो, एउटा साथी, कुनै साथीको बाइकमा जानुभयो?
भाइको। अनि उहाँ भाइ पनि अहिले यहीँ धनगढी आएर यहीँ बसिरहेछन्, क्वारेन्टाइनमा बसिरहेछन्।
भाइ ऊ पनि भाइ पनि क्वारेन्टाइनमा। त्यसपछि तपाईँ
त्यसपछि हामी दोस्रो दिन मलाई भाइले फेरि एयरपोर्ट छोडेर नेपालगञ्ज आएँ। नेपालगञ्जबाट अर्को रिजर्भ गरेर कोहलपुर, कोहलपुरबाट अत्तरिया, अत्तरियाबाट धनगढी आएर म घर पुगेको।
भनेपछि यहाँबाट कुन एयरलाइन्स चढ्नुभयो तपाईँ? काठमाडौँबाट बुद्ध एयर चढेर जानुभयो, काठमाडौँबाट बुद्ध एयर चढ्नुभयो।
बुद्ध एयरलाइन्स, बुद्ध एयरलाइन्स,
त्यसपछि एयरपोर्टबाट केमा जानुभयो?
बुद्ध एयरबाट नेपालगञ्जबाट अटोमा
अटोमा जानुभयो। अटोमा एक्लै मतलब बुक गरेर जानुभएको अटो बुक गरेर जानुभयो।
एक्लै एक्लै एक्लै। हजुर,
तपाईँलाई त्यो अटो कुन हो के भन्ने त थाहा छैन होला,
त्यो त अब त्यति यादै हुँदैन।
याद भएन। तर त्यो समयसम्म तपाईँले मास्क लगाउनु भएको छ?
मैले मास्क त घर पुग्दासम्म मास्क छ मेरो।
ए भनेपछि पुरै तपाईँ मतलब सचेत भएर जानुभएको छ तपाईँ।
म उतै दुबईबाट आउँदाखेरि यो कपडाको कालो रङको मास्क थियो मसँग, अनि पकेटमा सेनिटाइजर पनि युज गरिरहेको थिएँ, स्प्रे।
हजुर
म कहीँ यताउता हुँदाखेरि इन्डियामा धेरै फैलिएको छ भनेर इन्डियामा पनि म प्रायः जस्तो त्यो आउने बित्तिकै हात धुने, त्यो सेनिटाइजर युज गर्ने यस्तो गरिरहेको हुन्थेँ टाइम टाइममा।
हजुर हजुर। अब तपाईँलाई मतलब कुनै अप्ठ्यारो गाह्रो भनौँ न यो अनुभवका लागि, जस्तो कसैलाई सिम्टम्स नै देखिँदैन रे, कसैलाई दुख्छ एकदमै भन्नुहुन्छ, अलग अलग अनुभव छ नि, कुन फेजमा अब कति सिरियस हो त्यो हेरिकन हुँदो हो। तपाईँलाई चाहिँ भएको चाहिँ अहिले भनेको सामान्य खोकी लाग्ने जुन पहिलादेखि हुन्थ्यो त्यो बाहेक सास फेर्न गाह्रो हुने अथवा तपाईँलाई एकदमै धेरै ज्वरो आउने अथवा त्यस्तो केही सिम्टम्स के छ?
म ट्युसडेको दिन म यहाँ आएको, सन्डेको दिन मलाई ज्वरो आएको थियो एकचोटि।
लगभग आधा घन्टा एक घन्टा जति ज्वरो आएको थियो। पछि यो चिसो पानी गर्दाखेरि ठिक भइहाल्यो मलाई। अनि ट्युसडेको दिन चाहिँ म बिहान त्यो 9-10 बजीतिर आएर म हस्पिटल आएको, आफै आएको।
हजुर
अनि आफै आएर भाइलाई उता अलि टाढा थियो, उहाँ घरबाट आफै बाइक चलाएर आयो, भाइलाई आज जाऊँ हस्पिटल साथमा भनेर लिएर आएको।
हजुर हजुर
अनि त्यहाँ हस्पिटल चेक गर्दाखेरि अब यहीँ बस्नुपर्छ भन्नुभयो डाक्टर साहबले। कहाँबाट आउनुभयो, बाहिरबाट आउनुभयो भनेर, हो बाहिरबाट आएको, दुबईबाट आएको, तपाईँ यहीँ बस्नुपर्छ यताउता भन्नुभयो। अनि म यतै बसेँ। अनि म ट्युसडेदेखि।
हजुर। अब आराम गर्नुहोला, तपाईँलाई शीघ्र स्वास्थ्य लाभ होस्। तपाईँले भनेअनुसार त्यति धेरै गाह्रो अप्ठ्यारो तपाईँलाई परेको छैन भन्नुभएको छ, तर पनि पोजिटिभ देखिएको छ। पोजिटिभ देखिएपछि तपाईँले केही कुरा पालना गर्नै पर्ने हुन्छ। स्वास्थ्य कर्मीहरूलाई पनि समस्या छ, त्यसलाई तपाईँले अन्यथा नलिदिनु होला। अर्को एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो तपाईँलाई याद छैन कतिलाई भेट्यो होला, कतिलाई भेटेको आफन्त नजिकका साथीभाइ त याद होला, तर जसलाई याद छैन तपाईँलाई के लाग्छ?
हजुर
तपाईँलाई आफ्नो अनुहार देखिएर मान्छेहरूले थाहा पायो भने ए यो मान्छेलाई त मैले पनि भेटेको थिएँ भनेर चिने कसैले र उनीहरूले पनि चेक गर्न गयो भने राम्रो हुन्छ। फेरि तपाईँमा सङ्क्रमण हुनुमा तपाईँको दोष पनि छैन, तपाईँलाई गलत मान्छेका रूपमा अथवा तपाईँलाई कुनै एउटा आरोप लगाए जस्तो गरी तपाईँले त्यस्तो आफूलाई महसुस गर्नुपर्ने पनि केही छैन। यस्तो अवस्थामा तपाईँलाई के लाग्छ? आफू खोलेर देखिएर अनुहार देखेर म हुँ है, मलाई कसैले भेट्नु भएको छ भने जचाउनुहोस्, हेर्नुहोस्, मैले भेटेकाहरूलाई भनिसकेको छु, मलाई यस्तो छ भनेर भन्न पाए राम्रो हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर, अब त्यो त हो र अब हाम्रो नेपाली सामुदायिक यस्तो उल्टा सेन्सले अब यहाँ हस्पिटलमा पनि सर मैले धेरै 3-4 दिन यस्तो बुझेँ। अब जस्तै म टोइलेट जाँदाखेरि अब त्यो साइडमा एउटा रोड छ, त्यहाँ देखिन्छ।
हजुर
अब मलाई देख्ने बित्तिकै तिनीहरू बाटो काटेर अर्को ठाउँबाट गइदिने कि त्यस्तो देखेँ मैले।
हो।
अब त्यो देख्दा देख्दै अब बिस्तारै बिस्तारै यो कुरा पनि भइहाल्छ, के छैन। अहिले चाहिँ यो फ्ल्यास चाहिँ नगरिदिनु त्यही हो।
तर यसो गरौँ न, तपाईँ ठिक हुनुहुन्छ पक्का हुन्न, किनभने तपाईँको आत्मबल पनि छ, त्यसमाथि तपाईँले अहिले जसरी कुरा गरिरहनु भएको छ र सिम्टम जुन तपाईँले बताएअनुसार तपाईँ चाँडै निको हुनुहुन्छ र हाम्रो शुभकामना पनि छ। ठिक भइसकेपछि, आफूलाई निको भइसकेपछि सार्वजनिक हुन पाए अथवा हुने त्यस्तो केही सोच्न सक्नुहुन्छ तपाईँ?
हजुर thank you. हजुर सकिन्छ त्यो त्यति बेला।
सकिन्छ है। हस्, त्यसको लागि चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने के थाहा तपाईँको र मेरो भेट भएको छ कि, के थाहा तपाईँको र अर्को कुनै साथीको भेट भएको छ कि, एटलिस्ट एकचोटि हेर्न चेक गर्न पाइन्छ, यो अरूको लागि हो।
हजुर हवस्, thank you. हो
र म तपाईँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको पनि कामना दिन चाहन्छु र म तपाईँलाई आराम गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र चाँडै पनि तपाईँले भने जस्तै तपाईँलाई सार्वजनिक गर्न हामी पनि कोसिस गर्नेछौँ र आराम गर्नुहोला, यही नै भन्दै म तपाईँसँग बिदा माग्छु। र दर्शक महानुभावहरू, भर्खरै प्राप्त जानकारी अनुसार आउने 25 गतेसम्मका लागि सरकारले बन्दाबन्दी लकडाउनलाई कायम राखेको छ।
हजुर।
कृपया याद गर्नुहोला, आगामी 25 गतेसम्मका लागि 25 गतेसम्मका लागि बन्दाबन्दी लकडाउन कायम रहने कुराको जानकारी भर्खरै प्राप्त भएको छ। मन्त्री परिषदको भर्खरैको बैठकबाट प्राप्त जानकारी यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ, कृपया नोट गर्नुहोला, सबैलाई बताइदिनुहोला। 25 गतेसम्मका लागि थपिएको छ र 25 गते पछिको कुरा फेरि पछि आउला, तर अहिलेलाई 25 गतेसम्म घरबाट बाहिर ननिस्कनुहोला, लकडाउनलाई पूर्ण पालना गर्नुहोला, आफ्नो घरमा बस्नुहोला। फेरि पनि म बताउन चाहन्छु, कोरोना भाइरस तपाईँकोमा आउनका लागि कि कसैले तपाईँको घरमा ल्याइदिनु पर्यो कि तपाईँ गएर लिएर आउनु पर्यो। त्यसकारणले र यतिखेर हामी बागलुङको विषयमा कुराकानी गरिरहनु पर्दा बागलुङमा एक सङ्क्रमित रहेको र बागलुङमा कतिपय अवस्था मानिसहरूमा भइरहेको, कोही मानिसहरू लुकेको हुन् कि विदेशबाट आएकाहरू धेरै भएको हो कि भन्ने किसिमको आशंका रहँदै गर्दा यतिखेर मेयर जनक पौडेल हामीसँग जोडिनु भएको छ। म उहाँलाई बागलुङको अवस्था के छ, नयाँ सङ्क्रमित का बारेमा, जुन महिलालाई सङ्क्रमण भएको थियो उहाँसँग सम्बन्धित अरू परिवारका अन्य सदस्य लगायत उहाँसँग सम्पर्कमा आएका मानिसहरू क्वारेन्टाइनको अवस्था के छ त्यसबारेमा म जानकारी लिने कोसिस गर्न चाहन्छु। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले जुन सङ्क्रमित महिला भनिएको छ उहाँको अवस्थाबारे तपाईँले के जानकारी पाउनुभएको छ र उहाँको परिवारको बारेमा उहाँहरूलाई कसरी राखिएको छ, होम क्वारेन्टाइनमा छ कि अथवा कहीँ राख्नु भएको छ, टेस्टहरू के भयो, अलिकति जानकारी पाउनु सर।
महिलाको अवस्था, जो सङ्क्रमित महिला युवती हुनुहुन्छ उहाँको अवस्था अहिले सामान्य रूपमा रहेको छ।
हजुर
पहिला पहिचान भइसकेपछि, शङ्कास्पद देखिसकेपछि उहाँ क्वारेन्टाइनमा अलग्गै घरमा सुरक्षित ढङ्गले बस्नुभएको छ र उहाँलाई मेडिकल टिमले त्यहीँको स्थानीय डाक्टर पनि उहाँको बन्धुबान्धव हुनुहुँदैछ रञ्जित शर्मा, उहाँले प्रत्यक्ष निगरानी गरिराख्नु भएको छ थियो।
हजुर
र जब सङ्क्रमित भइसकेको जानकारी प्राप्त भइसकेपछि उहाँलाई अहिले धौलागिरी अञ्चल हस्पिटलमा हामीले लिएर आएका छौँ र अहिले उहाँको अवस्था सामान्य छ, मनोबल कमजोर छैन र उहाँ नियमित उहाँले मोबाइल चलाउने भनेर एकान्तपन होला, अलि डिप्रेसन होला भनेर उहाँले अहिले मोबाइल पनि चलाइराख्नु भएको चाहिँ अवस्था छ।
हजुर
मैले डाक्टर मेसु डाक्टर साहबबाट पाएको जानकारी अनुसार उहाँको अवस्था अत्यन्त सामान्य छ र डाक्टर साहबहरू आशावादी हुनुहुन्छ।
हजुर।
उहाँको केही समयभित्रै तुरुन्त रक्त परीक्षण गर्यो भने नेगेटिभ पनि आउन सक्छ भन्ने एक खालको विश्वास चाहिँ व्यक्त गर्नुभएको छ।
मतलब त्यस्तो किसिमको उहाँलाई अप्ठ्यारो परेको, गाह्रो परेको, सास फेर्न अप्ठ्यारो परेको अथवा भनौँ न स्वास्थ्यमा जटिलता देखिएको छैन,
त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन। अब त्यहाँ हामीले बुझेअनुसार अलिकति त्यो गाउँ नै अलिकति त्रसित भएको, सशङ्कित भएको जस्तो कुराहरू आइरहेको छ। त्यो अवस्था के हो, सुन्नमा आएको हो कि वास्तविकता हो कि, अलिकति बताउनुहोस् न।
गाउँ अलि त्रसित छ। उहाँ जो आउनुभयो, आइसकेपछि फ्रान्सबाट जो बहिनीले अहिले जो टेकु हस्पिटलमा उपचाररत हुनुहुन्छ, उहाँको ल्याब टेस्ट नेगेटिभ आइसकेपछि सँगै आएको भन्ने पुष्टि भइसकेपछि 158 जनाको ट्र्याकिङ गर्दा उहाँको पनि नाम आइसकेपछि उहाँ क्वारेन्टाइनमा बस्नुभयो, एक खालले क्वारेन्टाइनको नियम पालना गर्नुभयो। तर त्योभन्दा अगाडि उहाँ सामान्य ढङ्गले आफन्त, इष्टमित्र, बन्धुबान्धवसँग भेटघाट, कुराकानी यो काम चाहिँ गर्नुभयो।
हजुर
त्यसको हुनाले धेरैसँग उहाँको भेटघाट भएको हामीलाई सूचना प्राप्त भएको छ। त्यही बिचमा हस्पिटलमा उहाँ पुग्नुभएको, हस्पिटलमा पुग्दाखेरि सामान्य रुवाखोकी ज्वरो भनेर केही औषधि लिएर पनि उहाँ फर्केको अवस्था हो। तर उहाँले म यसरी बेल्जियमबाट यसरी आएको भनेर त्यो कुरा उहाँले डाक्टर साहबहरूलाई बताउनु भएन भन्ने खालको इन्फर्मेसन प्राप्त भएको छ।
हजुर
त्यसो हुनाले धेरै मान्छेसँग उहाँको भेटघाट, कुराकानी, छलफल चाहिँ रह्यो। त्यसले गर्दा स्थानीय व्यक्तिहरू, उहाँका इष्टमित्र, बन्धुबान्धव, भाइ साथीहरू अत्यन्त आतङ्कित अवस्थामा चाहिँ हुनुहुन्छ।
हजुर।
यो अवस्था चाहिँ यहाँ छ रविजी।
अब सबै विदेशबाट आएका मान्छेहरूलाई ट्र्याकिङ गर्ने, अभिलेख राख्ने भन्ने कुरा स्थानीय निकायले गर्नै पर्छ भन्ने कुरामा धेरैको मत आएको छ। त्यसले गर्दाखेरि त्यसको लागि प्रयास कतिको भएको छ त्यो बारेमा बताइदिनुहोस् न, तपाईँले कतिको प्रयास गर्दै हुनुहुन्छ?
हामी अत्यन्त सक्रियतापूर्वक लागेका छौँ।
हजुर
अहिलेसम्म हामीसँग विदेशमा आउनुभएका 139 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँ कसरी बस्नुभएको छ भनेर हामीले अनुगमन पनि गरेका छौँ।
हजुर हजुर
नगर स्तरमा उपप्रमुखको नेतृत्वमा एउटा टास्क फोर्स पनि बनाएका छौँ र वडा वडामा चाहिँ सर्वदलीय संयन्त्र, वडा अध्यक्ष, वडा समितिको नेतृत्वमा सर्वदलीय संयन्त्र बनाउने, कतिपय यो बिचमा कतिपय एकान्त ठाउँमा बजारबाट बाइक लिएर यस्तै जाने, कतिपय ठाउँमा जाँड रक्सी खाइदिने, तास खेलिदिने, त्यसपछि खसी बोका काटेर मनोरञ्जन गर्ने, यी कुराहरू केही प्रवृत्तिहरू देखेको हुनाले त्यसलाई पूर्ण रूपमा निषेध हुने गरी हामी फिल्डमै खटेका छौँ।
हजुर। हस्
स्थानीय प्रशासनले साथ दिएको छ, उहाँहरू पनि त्यत्तिकै लाग्नुभएको छ।
हस्
यो अवस्था छ रवि।
हस्। यहाँहरूको थप सक्रियताको चाहिँ हामीले आवश्यकताको महसुस गरेका छौँ र आशा गर्दछौँ त्यो सक्रियता तपाईँहरूले पक्कै पनि देखाउनुहुनेछ। दर्शक महानुभावहरू, यतिखेर ब्रेकको बेला भएको छ। म धन्यवाद दिन चाहन्छु मेयर साहबलाई समय र जानकारीका लागि। ब्रेकपछि हामी सरकारले चाइनाबाट खरिद गरेका सामग्रीहरूमा बजार मूल्यभन्दा बढी पैसा तिरेर खरिद गरिएको आरोप सरकारलाई लागेको छ, स्वास्थ्य मन्त्रालयलाई यतिखेर लागेको छ। त्यो आरोपलाई पुष्टि गर्ने अथवा त्यो आरोपको फ्याक्ट चेक गर्ने कोसिस आज हामी केही बेरमा गर्नेछौँ। हामी एक रिपोर्ट पनि प्रस्तुत गर्छौँ र त्यसपछि त्यसबारेको जानकारी लिनको निमित्त हामी चाइनामा रहनुभएका एनआरएनका केन्द्रीय सदस्य समेत रहनुभएका एक व्यक्ति जो चाइनामा विगत लामो समयदेखि व्यापार व्यवसाय गर्दै आउनुभएको छ, उहाँका अनुसार उहाँले एउटा फेसबुक स्ट्याटस लेखेर सिधै ठगी गरिएको, करोडौँको भ्रष्टाचार भएको, सामानको मूल्यमा निकै ठुलो फरक परेको आरोप समेत लगाउनु भएको परिप्रेक्ष्यमा फ्याक्ट चेक गर्ने कोसिस गर्नेछौँ, तर त्यो एउटा ब्रेकपछि गर्नेछौँ। अहिले बेला भएको छ एउटा ब्रेकपछि यस विषयमा आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गरी जानकारी गराउने कार्यक्रमको यो प्रारूपमा पछिल्लो समयदेखि हामी कोरोना भाइरसको सङ्क्रमण र यसलाई लिएर तपाईँहरूलाई सूचना दिने र यसका विभिन्न आयामहरूलाई केलाउने र यसबारेका विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामी आफ्ना तर्फबाट तपाईँलाई चुनिएका छानिएका सूचनाहरू प्रवाह गरी मद्दत गर्ने कोसिस गरिरहेका छौँ। अब आजको अर्को विषय, चीनको वुहानमा कोरोना भाइरसको सङ्क्रमण फैलिँदा हामीले त्यहाँ रहेका नेपालीको रिपोर्ट प्रसारण गरेको 1.5 महिना जति भयो। चीनमा मात्रै सङ्क्रमण भएको त्यो बेलादेखि आजसम्म आइपुग्दा सङ्क्रमण 179 देशमा पुगेको छ। नेपालमा एक साता अघि मात्रै कोरोनाको दोस्रो केस पुष्टि भएको थियो। यो समय अवधि भनेको नेपालका लागि सङ्क्रमणबाट बच्न, सङ्क्रमण रोक्न वा भएमा उपचार गर्नका लागि आवश्यक सम्पूर्ण तयारी गर्न पर्याप्त थियो। सरकारले सङ्क्रमण रोक्न गरेका तयारीमा खासै आलोचना गर्नु उपयुक्त छैन, तर सङ्क्रमण भइसकेपछि उपचारका लागि गर्नुपर्ने तयारीमा भने लापरवाही भएको प्रश्न देखियो। दोस्रो सङ्क्रमण पुष्टि भएपछि मात्रै नेपालका सरकारी तथा ठूला भनिएका निजी अस्पतालमै उपचारमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीले अनिवार्य लगाउनु पर्ने पीपीई छैन भन्ने सरकारलाई थाहा भयो। दोस्रो सङ्क्रमित भेटिएपछि मात्रै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि किट छैन भन्ने पनि थाहा भयो। सरकारका जिम्मेवार निकायले थाहा पाएर पनि नपाए जस्तो गरेको यो अभाव अन्तिम घडीमा पुरा गर्नका लागि बल्ल हतारो देखिँदै आएको छ। चीनको सिन्चुवा प्रान्त तथा चिनिया दूतावास र चीनका अर्बपति व्यवसायी ज्याक माले आवश्यक स्वास्थ्य सामग्री सहयोग गर्न तयार भएपछि बल्ल सरकारले पनि 1.5 अर्बको सामान खरिद गर्यो। आइतबार बिहान सामान काठमाडौँमा भित्रिएसँगै एउटै ठाउँबाट आएको उस्तै सामानको मूल्य फरक फरक परेपछि सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा कोरोनाको कठिन घडीमा पनि अनियमितता भएको भन्दै आक्रोश र आलोचना सुरु भएको छ। तर स्वास्थ्य मन्त्रालयले यसलाई खण्डन गर्दै केही महँगो भए पनि अनियमितता नभएको बताएको छ। थप तथ्यसहितको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेपछि नेपाल सरकारले चीनबाट ठूलो संख्यामा टेस्टिङ किट, पीपी लगायत 18 प्रकारका स्वास्थ्य सामग्री भित्राएको छ। नेपाल सरकारले ओम्नी ग्रुप मार्फत 1 अर्ब 50 करोड बराबरको सामान खरिद गरेको छ भने चीनको सिचुवान प्रान्त र चिनिया दूतावास तथा चिनिया व्यापारी ज्याक माले समेत ठूलो संख्यामा स्वास्थ्य सामग्री सहयोग स्वरूप नेपाललाई दिएका छन्। यो सबै सामान नेपाल एयरलाइन्सको विमानले आइतबार बिहान नेपाल ल्याइसकेको छ। चीनबाट सहयोग स्वरूप प्राप्त सामग्री आइतबार नेपालका लागि चिनिया राजदूत हो यान्सीले नेपालका स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरिन्। यो सँगै चिनिया पक्षले उक्त सामान र उक्त सामानको चिनिया बजारमा रहेको मूल्य समेत सार्वजनिक गर्यो। तर विडम्बना एउटै विमानमा एउटै सहरबाट आएको सामग्रीको मूल्य भने फरक फरक देखियो। उस्तै सामग्रीका लागि नेपाल सरकारले निर्णय नै गरेर खरिद सम्झौता गरेको दर रेट र चिनियाले सहयोग उपलब्ध गराएको सामग्रीको दर रेट अस्वाभाविक फरक छ। यो नेपालले खरिद गर्नका लागि गरेको कोटेसन बिल हो भने यो चिनिया पक्षले उपलब्ध गराएको बिल हो। N95 mask चीनले प्रति पिस $2.33 दर रेटमा उपलब्ध गराएको छ भने नेपाल सरकारले त्यही मास्क प्रति पिस $7 खरिद गरेको छ। प्रोटेक्टिभ गगल्स अर्थात् सुरक्षित चस्मा चीनले प्रति पिस $4.23 उपलब्ध गराएको छ भने नेपालले प्रति पिस $18 खरिद गरेको छ। यस्तै इन्फ्रारेड थर्मोमिटर चीनले प्रति पिस $39.46 उपलब्ध गराएको छ भने नेपालले प्रति पिस $65 खरिद गरेको छ। तर पीपीको मूल्य नेपालले खरिद गरेको भन्दा चीनले उपलब्ध गराएको दर रेट महँगो छ। चीनले प्रति पिस $18.32 उपलब्ध गराएको छ भने नेपालले $16 खरिद गरेको छ। यस्तै सर्जिकल मास्क पनि चीनले प्रति पिस $0.38 उपलब्ध गराएको छ भने नेपालले $0.32 खरिद गरेको छ। अन्य सामग्रीको मूल्य समेत यस्तै छ। यो सम्पूर्ण सामानको भन्सार शुल्क मिनाहा गरिएको छ भने विमानको भाडा पनि सरकारले नै बेहोर्नेछ। यस्तो अवस्थामा चिनिया बजारकै मूल्यमा काठमाडौँमा सामान ल्याउन सकिने व्यवसायीहरू बताउँछन्। यति मात्र होइन, चीनमा लामो समयदेखि व्यवसाय गर्दै आएका एनआरएनका केन्द्रीय सदस्य नवीन विकले सबै सामान नेपाल सरकारले उच्च मूल्यमा लगेको दावी गर्दै त्योभन्दा निकै कम मूल्यमा आफूले नेपालमा नै उपलब्ध गराउन सक्ने भन्दै फेसबुकमा पोस्ट गरेका छन्। यसरी चीनबाट आएको सामानको मूल्यमा यस्तो भिन्नता पाइएपछि विपदमा पनि सामान खरिदमा अनियमितताको आशंका गर्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। आलोचनापछि स्वास्थ्य मन्त्रालयले भने अपूर्ण विज्ञप्ति निकाल्दै टेन्डर प्रक्रियामा जाँदा कुनै व्यवसायी सहभागी नभएकाले छलफल गरेर सामान खरिद गर्ने निर्णय गरेको जनाएको छ।
तर नेपालमा स्वास्थ्य सामग्री खरिद गर्ने खरिदकर्ताहरूको संगठन रसायन तथा मेडिकल आपूर्ति संघ नेपालले स्वास्थ्य मन्त्रालयमा धेरै व्यवसायीले आवेदन पेश गरेको र त्यो छलफलकै क्रममा रहेकाले आवेदन नपरेको, व्यवसायसँग छलफल गरेर ल्याइएको भन्ने स्वास्थ्य मन्त्रालयको भनाइको खण्डन गरेको छ। यता आइतबार दिउँसो पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सेवा विभाग महानिर्देशक महेन्द्र श्रेष्ठले संसारभर स्वास्थ्य सामग्री अभाव रहेको भन्दै केही मूल्य तलमाथि भएको तर भ्रष्टाचार तथा अनियमितता नभएको दावी गरे।
अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ।
यस्तै सरकारले सामग्री ल्याउँदा चार्टर गरिएको नेपाल वायु सेवा निगमको जहाज स्वास्थ्य मन्त्रालयले भाडामा लिएर भुक्तानी गर्दा कमिसन राखेर पर्यटन मन्त्रालय हुँदै गर्ने तयारी गरेको भन्दै सामाजिक सञ्जालमा आवाज उठेको थियो। यो सँगै पर्यटन मन्त्री योगेश भट्टराईले आफ्नो फेसबुकमा शनिबार भुक्तानी हुन नसक्ने भएकाले अर्को दिनका लागि स्वास्थ्य मन्त्रालयको विश्वासमा जहाज उडाउन अनुरोध गरेको भन्दै जवाफ पोस्ट गरेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यो विषयको फ्याक्ट चेक गर्ने कोसिस हामी यस कार्यक्रममा गर्नेछौँ र कोरोना टेस्ट गर्ने PCR किटमा मात्रै 14 करोड, चस्मामा 15 करोड, गाउनमा मात्र 11 करोडको फरक आएको भनेर एनआरएनका केन्द्रीय सदस्यले बताउनु भएको छ। नवीन विक, जो 15 वर्षदेखि चीनको गुन्जाउ सहरमा अन्तर्राष्ट्रिय व्यापार गर्दै आउनुभएको छ र उहाँले दाबीका साथ, डकुमेन्टका साथ अझ धेरै कुराहरूमा यो आँकडाहरूमा धेरै फरक परेको, बाँकी धेरै छन् भनेर स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई एक खुला पत्र जस्तै एउटा फेसबुक स्ट्याटस लेखेसँगै यस विषयले झन् बढी चर्चा पाएको छ। र यतिखेर मसँग कुराकानी गर्नको निमित्त चाइनाबाटै नवीन विकजी जोडिनु भएको छ। नवीनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रवि सर, नमस्कार हजुर र समस्त दर्शकवृन्दलाई।
हजुर, तपाईँले यो कोरोना टेस्ट गर्ने PCR किटमा 14 करोड, चस्मामा 15 करोड, गाउनमा 11 करोड भनेर भन्नुभएको छ। तपाईँले प्राइस चेक गरेर, त्यहाँको मार्केटको प्राइस चेक गरेर भन्नुभएको हो कि अथवा यो प्राइसको प्राइस मात्र होइन, यसको गुणस्तरका पनि कुराहरू आउँछन् होला, के कस्तो फ्याक्टका आधारमा, के कस्तो आधारमा? किनभने तपाईँ एक जिम्मेवार मानिस पनि हो होइन, एउटा एनआरएनए जस्तो संस्थाको, एउटा गौरवशाली संस्थाको केन्द्रीय सदस्यसम्म हुनुहुन्छ। तपाईँको भनाइ, तपाईँको आरोपलाई हल्का फुल्का रूपमा लिने त कुरा आएन। के कस्ता विवरणहरू र के कस्तो फ्याक्ट चेकहरू गरेर तपाईँले यो भन्नुभएको हो, अलिकति बताइदिनुहोस् न।
सर, म यो चाइना बस्न थालेको 15 वर्ष भयो र म यहाँ चाहिँ अन्तर्राष्ट्रिय ट्रेडिङ गरेर बसेको छु र म अहिले एनआरएनको केन्द्रीय समितिको सदस्य पनि हो।
हजुर हजुर
र अहिले नेपालमा चाहिँ एनआरएनले हरेक पीडामा हरेक दुःखमा सहयोग गर्दै आएको छ, चाहे त्यो चाहिँ बाढी पीडित होस्, चाहे भूकम्प पीडित होस्, चाहे अग्नि पीडित होस्, हामीले हरेक दुःखमा हामीले सहयोग गरेका छौँ। अहिले कोरोनाको महामारीमा पनि हामीले चाहिँ सहयोग गर्ने भनेर चाहिँ हाम्रो चाहिँ आइसिसी केन्द्रीय समितिले निर्णय गरेको छ र हामीले चाहिँ त्यसको सामान कहाँबाट लाने त भनेर चाहिँ हामीले सोर्सिङको लागि चाहिँ म जिम्मेवार छु।
हजुर।
अहिले चाइना कमिटीमा म लिड गरिरहेको छु। अहिले म यहाँ चाइनामा चाहिँ हामीले चाहिँ जुन नेपाललाई चाहिँ PCR किट दिने होइन, त्यो गाउन मास्कहरू, प्रोटेक्टर ग्लासहरू, तपाईँको चाहिँ थर्मोमिटरहरू, त्यो जुन IR gun छ त्यो हामीले चाहिँ सबै दिने भनेर मैले चाहिँ दुईवटा चाहिँ होमवर्क गरिरहेको छु। हाम्रो टिमले गरिरहेको छु, यो 5-6 जना टिम छौँ हामी।
यो कोरियाबाट साथीहरूले पैसा जम्मा गरेर पठाउनु भएको जिम्मेवारी पनि तपाईँहरू लिनुभयो होला होइन, त्यहाँबाट जस्तो पैसा जम्मा गर्नुभएको छ?
हस्, एक्ज्याक्टली उहाँले त्यो पैसा पठाएर चाइनामा चाहिँ पठाएर चाइनाबाट हामीले सामान किनेर चाहिँ हामीले चाहिँ नेपाल पठाउने हो होइन।
हजुर,
यसको लागि मैले होमवर्क गरिरहेको थिएँ, तर सबै मैले चाहिँ कोटेसन तयार पारेर हामीले चाहिँ हाम्रो केन्द्रीय कार्यालयमा दिइसकेका छौँ, यो सामान पाउँछ यति पर्छ दिइसकेका छौँ।
त्यो हजुर हो, ओके,
र यसैमा चाहिँ यो हाम्रो नेपाल गभर्मेन्टले यो नेपाली व्यापारीहरूसँग किनेको प्राइस आउट भयो। म त छक्क परेँ, यो यस्तो यति धेरै डिफ्रेन्स आयो कि मलाई एकदम स्वीकार्न मैले सकेन, किनकि हामीले जुन प्राइस जुन चाहिँ हामीले चाहिँ एकदम सस्तो 4 गुणा 5 गुणा सस्तो पाइरहेको छौँ, त्यो नेपाल गभर्मेन्टले धेरै उच्च प्राइसमा दिएर, जस्तै PCR किट भनेको तपाईँको चाहिँ एउटा चाहिँ उच्च टेक्नोलोजीको अहिले नयाँ प्रविधि हो, जसले इन्स्ट्यान्ट चाहिँ तपाईँको चाहिँ त्यो कोरोना पोजिटिभ नेगेटिभ पत्ता लगाउन सक्छ।
हजुर हजुर हजुर
त्यो सामान चाहिँ चाइनिज गभर्मेन्टले भेरिफाई गरेको, सर्ट लिस्ट गरेको 20-25 कम्पनी छ। त्यो कम्पनीबाट मैले हाम्रो नेपाली दूतावासले, कन्सुलेट जनरलले, हाम्रो चाहिँ सिजी कम्पनीले चाहिँ रेकमेन्ड गरेका चाहिँ फ्याक्ट्रीबाट लिँदाखेरि पनि तपाईँको चाहिँ 8 देखि $10 पाइन्छ सर, $8 to $10 maximum भनेको बेस्ट कम्पनी चाइनिज गभर्मेन्टले अथोराइज गरेको सर्ट लिस्ट गरेकोमा।
हजुर हजुर।
तर मैले देखेँ कि त्यही सेम चिजलाई
PCR किट यसलाई सरकारले, नेपाल सरकारले कतिमा किन्दैछ यसलाई?
यसलाई $38 सर, $38मा।
$38मा यो किनिरहेको छ। अनि अब यसको क्वालिटीमा फरक हो कि जस्तो चाइनाबाट आएका कतिपय सामानहरूलाई सम्भवतः मैले यदि म गलत छैन भने इटली अथवा फ्रान्सले चाहिँ नि गलत भएको अथवा नक्कली परेको, किट नै रङ परेको भनेर भनौँ न त्यसको क्वालिटीमा क्वेसन गरेको पनि कुरा सुनिएको छ।
हजुर,
तपाईँले लिनुभएको यो सामानको क्वालिटी र तपाईँले 8 देखि 10 डलरमा राख्नुभएको कोटेसन र नेपाल सरकारले $38मा गरेको कोटेसनमा क्वालिटीमा डिफ्रेन्स छ कि छैन?
इटाली र स्पेनमा, चेक रिपब्लिकमा क्वालिटीको प्रब्लम आएको पक्कै हो, त्यो सबैलाई थाहा भएको कुरो हो। किनकि तिनीहरूले चाइनिज गभर्मेन्टले सर्ट लिस्टेड गरेको, चाइनिज गभर्मेन्टले भेरिफाई गरेको कम्पनीको सामान किनेनन्।
हजुर,
मैले जहाँबाट किन्दैछु, मैले हाम्रो चाइनिज गभर्मेन्टबाट भेरिफाई भएको, गभर्मेन्टले सर्ट लिस्ट गरेको कम्पनीबाट मात्रै मैले चाहिँ सामान किन्दैछौँ।
ओके,
र त्यो सामान चाहिँ हामीले चाहिँ हाम्रो ग्वान्जाउ स्थित जुन कन्सुल जनरल छ त्यसकै मिडिएटरमा होइन, त्यसकै मिडिएटर भएर चाहिँ हामीले चाहिँ सबै सरकारी च्यानलबाट किन्ने, हामीले एकदम ट्रान्सपेरेन्ट छ हाम्रो काम चाहिँ।
हजुर हजुर।
यो महँगो हुने ओरिजिनल हुने
एउटा म सोधिहाल्छु तपाईँलाई, जस्तो एकै मिनट मलाई माफ गर्नु होला, यो पोर्टेबल PCR यो किट कम्बो भनेर ब्राकेटमा भनेको छ सरकारले उपलब्ध गराएको यो लिस्टमा, जसलाई तपाईँले $38 भन्नुभएको छ नि, यो कम्बो भनेर भनिएको छ, तपाईँले भन्नुभएको यो कम्बो होइन कि अथवा यसमा धेरै चिजहरू छैनन् कि, त्यो डिफ्रेन्सेस केही हो कि? जस्ट मैले टेक्निकल्ली यसलाई भेरिफाई।
होइन सर, यो किटमा सबै सेट आउँछ होइन।
हजुर,
यसलाई 8 देखि 10 डलरमा, 50,000 भनेको धेरै ठुलो क्वान्टिटी हो सर यो चाहिँ।
ह्युज अमाउन्ट हो, ह्युज अमाउन्ट यो।
तपाईँले चाहिँ एकदम ह्युज एमाउन्ट हो सर होइन।
हजुर,
यसरी 10%, 5%, 10%, 20% खायो भने ठिकै छ, व्यापारिक धर्म हो होइन, सेवा पनि भयो, जान पनि पाल्नुपर्छ उनीहरूले, हामीले बुझ्छौँ सर। तर चाहिँ यत्रो चाहिँ 8-10 डलरको, 10 डलरको
म एकैछिन हामी यसो गरौँ, हामी एकै सेकेन्ड, मैले अहिले भर्खरै महेन्द्र श्रेष्ठ सर पनि हामीसँग जोडिनु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ महानिर्देशक, उहाँ चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ महेन्द्र प्रसाद श्रेष्ठ। म महेन्द्र सरलाई पनि जोडिहाल्छु है त, हामी तिनैजना कुराकानी गरौँ। महेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर महेन्द्र सर, यो हामीसँग अहिले नवीन विकेजी पनि जोडिनु भएको छ ग्वान्जाउबाट, चाइनाबाट। अनि अब तपाईँले आज प्रेस मिटमा अलिकति केही महँगो परेको होला तर त्यस्तो अनियमितता छैन भनेर तपाईँले भन्नुभएको कुरा पनि हामीलाई थाहा छ, तर व्यापक आलोचना भइरहेको छ, मूल्यमा फरक पर्यो, विशेष गरेर अझ PCR testing किटकै कुराकानी गर्दा 8-10 डलरमा जसले पनि पाइन्छ, हेर्न सकिन्छ भन्ने कुरा अहिले $38 पर्यो भनियो। यो सानोतिनो होइन, यति ठुलो अमाउन्टमा तपाईँहरूले लगभग कति 50,000 थान लिन लाग्नुभयो जस्तो लाग्छ, if I am not wrong, त्यति धेरै सङ्ख्यामा लिँदै हुनुहुन्छ भनेपछि कहाँ $10 कहाँ $38, धेरै महँगो पर्यो भन्ने कुरा आएको छ। के हो सर वास्तविकता बताइदिनुहोस् न।
मैले दुई तिनवटा कुरा करेक्सन गरेँ है सर।
हजुर
सबभन्दा पहिला तपाईँलाई धन्यवाद, यो कुराहरू उठाइदिनु भयो, जनतालाई सचेत गराइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हामी यो कुरा हामीले जुन बेला सम्झौता गऱ्यौँ, गर्नासाथ हामीले यो कुरा सार्वजनिक गरेका छौँ, यो चाहिँ सबैलाई जानकारी गरेका छौँ। एक दोस्रो कुरा के हो भने हामीहरूले तपाईँले एउटा करेक्सन गर्नुपर्ने, हामीले नेपालमा 23 तारिकमा जो पोजिटिभ हुनासाथ हामी औषधि किन्ने प्रक्रिया सुरु गरेको हो।
हजुर हजुर
औषधि किन्ने प्रक्रियामा हामी औषधि किन्न सकेनौँ, किनभने तुरुन्त सबै मार्केटहरू बन्द भयो, काठमाडौँमा इभन मास्कहरू पाउनु पाएन, तपाईँहरूले पनि त्यो भुक्तभोगी हुनुहुन्छ। त्यसपछि हामीले सर्ट नोटिस निकालेर फेरि टेन्डर गऱ्यौँ, सबै टेन्डरका साथीहरू आउनुभयो। आइसकेपछि उहाँहरूले चाहिने सामान दिन नसक्ने, लकडाउन सुरु भइसकेको थियो, सामान दिन नसक्ने भनिसकेपछि अनि उहाँहरूले हामीले दुई चरणमा मिटिङ गऱ्यौँ। यो सबै यो चाहिँ औषधि व्यवसाय यो सप्लाई सङ्घका सबै मान्छेहरूलाई बोलाएर दुई चरणमा कुरा गर्दा उहाँहरूले दिन नसक्ने, अनि उहाँहरूले तपाईँहरूसँग कुनै छ चाइनामा भने हामी प्लेन पठाउँछौँ, चाइना इन्डिया सिङ्गापुर कहाँ हुन्छ हामी त्यहीँ पठाउँछौँ भन्दाखेरि पनि उहाँहरूले नसक्ने भएपछि अनि हामीले फेरि एक दिनको सर्ट नोटिस गऱ्यौँ। त्यसमा पनि उहाँहरू 30 जना जति आउनु भएको थियो। त्यसपछि छलफल गरियो अनि 6-7 जनाले इच्छा जाहेर गर्नुभयो। उहाँहरूलाई केही छोटो समयमा 3 घन्टाभित्र ल तपाईँको प्रस्ताव गर्नुहोस् भनेपछि दुईवटा कम्पनी आयो र त्यो कम्पनीसँग नेगोसिएसनसँग किनिएको हो।
हजुर
यो चाहिँ तपाईँले भने जस्तो यो प्रक्रिया हामीले यति पुरा गरेका छौँ। त्यसपछि अर्को यो चाहिँ 1.5 करोड होइन, टोटल ल्यायौँ भने 1.5 अरब भने 1 अरब 24 करोड जतिको हामी सामान किन्ने हो टोटल सबै किनियो भने।
हजुर।
यसको पहिलो चरणमा धेरै औषधिहरू धेरै हामीले चाहेका कुराहरू आएका छैनन्। अनि अर्को कुरो मैले के भने अहिले ग्लोबल सर्टेज छ, अहिले कसैले हिजो कसैले दिन सक्दैन भन्ने र आज चाहिने म यतिमा दिन्छु उतिमा दिन्छु, दिनुहोस् भोलि नै म किन्छु होइन, कसैले योभन्दा सस्तो दिन सक्नुहुन्छ भने हामी भोलि नै किन्छौँ र त्यो सम्झौतामा धेरै कुराहरू आएका छैनौँ, हामी त्यो सम्झौता पनि हामी रद्द गर्छौँ।
होइन सर त्यो त अहिले सार्वजनिक भएर पो यो कुरा थाहा भयो त, सार्वजनिक नहुँदा त तपाईँहरूले मार्केटमा कम्पिटेटिभ।
एकछिन है, होइन, हामी सार्वजनिक सूचना निकालेका छौँ रवि सर, हामीले सार्वजनिक सूचना आह्वान गऱ्यौँ, सार्वजनिक रूपमा बोल्यौँ, सार्वजनिक रूपमा मैले यो सप्लाई सङ्घको सबैलाई चाहिँ लकडाउनको बेलामा सबैले पास दिएर मन्त्रालयमा राखेर छलफल गऱ्यौँ र उहाँहरूले नसक्ने भनिसकेपछि अनि सामान त चाहियो होइन।
हजुर
अहिले चाहिने सामान नभएर बिरामीहरू परीक्षण भएका छैनन्।
हजुर,
तपाईँले बिरामीहरूसँग अन्तर्वार्ता लिनुभयो, स्वास्थ्य कर्मीहरूसँग तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ, सिचुएसन त तपाईँलाई थाहा छ नि, हामीलाई सामान चाहियो।
होइन सरी सिचुएसन।
त्यस कारण सुन्नुहोस् एकै मिनट है सर, यो बेला अनि हामीलाई एउटा राम्रो कुरा के हो भने तपाईँले अहिले पनि भन्नुभएको छ, तपाईँले महँगो कुरा मात्रै भन्नुभयो, हामीले किनेको महँगो मात्रै भन्नुभयो।
हजुर
अर्को कुरा सिचुवान प्रोभिन्सले चाइनिज एम्बेसीबाट हामीलाई सामान प्राप्त भएको छ, अलिबाबा फाउन्डेसनबाट प्राप्त भएको छ, तपाईँले त्यहाँ देखाउनु भयो।
हजुर
यो कतिपय कुराहरू के छ भने जस्तो प्रोटेक्टिभ चाहिने अहिले तपाईँले हेर्नुभयो नि, अब यो 130 RMB भन्दाखेरि त्यो मलाई लाग्छ यो चाहिँ त्यहाँको कस्ट हो।
हजुर।
यदि यसलाई यातायात खर्च जोड्ने हो भने अब हामीले 1900 रुपियाँमा पिपी किन्दैछौँ भने यो चाहिँ 2400-2500 रुपियाँ पुग्छ यसमा है।
ल यसो गरौँ त सर, अब यसलाई सोल्युसनमा जाउँ। यो तपाईँको लिस्टिङ भयो, तपाईँले यसमा किन्न तयार हुनुभएको हो, तर तपाईँले अहिले भन्नुभएको अनुसार किनिसकेको होइन, पैसा दिइसकेको छैन, सस्तोमा पाए हामी लिन्छौँ, हामी रेडी छौँ भन्नुभयो होइन त? यसमा जाउँ त, अब यो अपडेटेडमा जाउँ होइन, पछाडिमा नजाउँ।
हो हो हो। त्यसकारण के हो भने सुन्नुहोस् रवि सर, कुनै पनि मान्छेको ज्यान पैसामा हामी सम्झौता गर्न सक्दैनौँ, हामीलाई तुरुन्त चाहियो।
ओके, त्यसो हो भने हजुर सर त्यो कुरा आफ्नो ठाउँमा छ, तर आपत परेको
यहाँ के छ भने सुन्नुहोस्, यहाँ चाहिँ म एक महिनापछि ल्याइदिन्छु भनेर पाइँदैन, एक महिनासम्ममा मान्छेको के के हुन्छ होइन।
हजुर होइन त्यो त टाइम लाइनभित्र बस्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर मार्केटमा यो प्राइस एउटा 8 देखि 10 डलरमा पाइने सामानको मार्केटमा $38 प्राइस हिजो थियो कि थिएन भन्ने कुरा पनि त जनताले चेक गर्लान् नि।
हो हो,
तपाईँले $38 प्राइस लक गर्दा हजुर हजुर
तपाईँले ओभरअल रवि सर अर्को कुरो म तपाईँलाई क्लियर गरौँ, ओभरअल कस्टमा हाम्रो इस्टिमेटेड कस्टभन्दा 20% जति मात्रै बढी छ।
फाइन। अब यसो गरौँ यतिखेर
तपाईँले एउटा महँगो छ, अर्को धेरै सस्तो पनि छ र ओभरअलमा इस्टिमेटेड कस्टमा 20% जति बढी छ।
होइन,
त्यस कारण हामी महँगो तिर्न हामी पनि चाहँदैनौँ, हामी सस्तो पाएसम्म अझै पनि सस्तो किन्छौँ।
ल यसो गर्छ, यसलाई हामीले विवादको विषय भन्दा पनि फ्याक्ट चेकको विषय बनाएका छौँ, तपाईँलाई थाहा छ, हामीले फ्याक्ट चेक गरी हेरौँ भनेर। यतिखेर मसँग यहाँ नवीन विकजी पनि जोडिनु भएको छ। नवीनजी, अहिले तपाईँले पाउनुभएको प्राइस एकपटक उहाँलाई बताइदिनु, महानिर्देशकज्यूलाई बताइदिनुहोस्। तपाईँले विभिन्न शीर्षकहरूमा सरकारले अहिले गरेको कोडिङमा तपाईँको प्राइस एकचोटि बताइदिनुहोस् न।
म सानो केही भन्न चाहेँ,
महेन्द्र सर एकपटक सुन्नु होला है नवीनजीलाई।
हस् हस् हस्,
म एकछिन महेन्द्र सरको कुरालाई म थोरै काटेँ मैले सर।
हजुर
उहाँले 23 तारिकमा मिटिङ बोलाएर चाहिँ सबैसँग चाहिँ उहाँले कोटेसन माग्नु भएछ र एकदम छोटो समयमा चाहिँ सायद हिजो एउटा जहाज गयो, 5 दिनभित्रमा चाहिँ यो सबै सामान चाहियो भनेर माग्नुभयो हो।
हजुर।
र त्यो 5 दिनमा जुन लिस्टेड सामान छ नि, कुनै माइकल पनि गर्न सक्दैन। तपाईँले 1 को 100 दिन्छु भन्नुहुन्छ भने 1 रुपियाँ $1 पर्ने सामानलाई म $100 दिन्छु, 5 दिनमा सामान ल्याउनु तपाईँले दिन सक्नुहुन्न। यो पहिलेदेखिको तयार थियो उहाँहरूको। त्यो जुन व्यापारीको भेला बोलाउनुभन्दा मिनिमम पनि 10-12 दिन पहिला उहाँले भित्रभित्र अर्डर दिइसकेर यो मालको तयारी भएको हुनुपर्छ। तपाईँले मलाई 1 को 100 दिन्छु नवीनजी, मलाई 5 दिनमा माल दियो भने म सक्दै सक्दिनँ। उहाँ टिटी आउनु पऱ्यो, पर्फर्म आउनु पऱ्यो, पैसा आउनु 2 दिन लाग्छ, फ्याक्ट्रीलाई चाहिँ तपाईँले चाहिँ एडभान्स दिनु पऱ्यो, फ्याक्ट्री र मेटेरियल कहाँ ल्याउँछ, प्याक गर्नु पऱ्यो, 5 दिनमा कुनै हालतमा हुन सक्दैन सर। उहाँले 23 तारिकमा बोलाउनु भएको छ मिटिङ, के अरे भेन्डरहरूलाई बोलाउनु भएको रहेछ। यो एकदम सर्ट नोटिस कसले दिन सक्छ, कसैले दिन सकेन। जसले पूर्व तयारी गरेका थिए उनीहरूले मात्रै दिन सक्छन् यो कुरो चाहिँ।
तर यहाँ होइन समय कुर्ने ऊ अवस्था त छैन नि त।
अर्को कुरो उहाँ चाहिँ महेन्द्र सरले भन्नुभएको अहिले ग्लोबलमा चाहिँ एकदम चाहिँ डिमान्ड बढिरहेछ, यो महँगो भयो, एकदम हो सर, महँगो भएकै हो, तर त्यसरी 1 को 7 10 को चाहिँ 30 35 40 हुँदैन सर, 10% 15% 20% बढ्ला म्याक्सिमम् बढ्यो भने, त्यहाँभन्दा बढ्दैन। तर यत्रो यहाँ यत्रो डिफ्रेन्स कसरी आयो?
तर उहाँले महेन्द्र सरले भन्नुभएको चाहिँ के भने हामीले सर्ट नोटिसमा गर्नुपर्ने, तपाईँले भन्नुभएको चाहिँ सर्ट नोटिस भनेको भनिएको मात्र हो, उहाँहरूको तयारी पहिलेदेखि हो, त्यो भनिएको चाहिँ 5 दिन हो, 5 दिनमा यो हुनै सक्दैन भन्ने तपाईँको भनाइ।
एक्ज्याक्टली, एकदम
महेन्द्र सर, उहाँले तपाईँले सुन्नुभयो अहिले नवीनजीको?
कसैले गर्न सक्दैन यो।
एकछिन सर, उहाँले त्यो चाइना बसेर उहाँलाई थाहा छैन, हामीले टेन्डर गरेका छौँ सर।
हजुर
पहिला एक हप्ता 23 तारिकभन्दा अगाडि हामीले टेन्डर गरेर फुल त्यहाँ सबै एप्लिकेन्ट्सहरू सबैले दरखास्त दिएर उहाँहरूको रेट सबै हामीसँग छ, सबै प्रक्रिया गरेको।
हजुर।
अनि सबैलाई बोलाउँदाखेरि उहाँहरू कसै टेन्डरवालाहरू कसैले पनि सप्लाई दिन सक्नु भएन। उहाँहरूले यो लकडाउनमा हामीले सक्दैनौँ भन्नुभयो, नसक्ने भएपछि उहाँहरूले लगेर मैले हाम्रो श्रीमान मुकेश सचिवज्यू कहाँ लिएर गएँ र तपाईँहरूको कति सामान छ हामीले प्लेनबाट ल्याइदिन्छौँ, चाइना हो भने चाइना, इन्डिया भने इन्डिया, सिङ्गापुर भने सिङ्गापुर, प्लेन जान्छ नेपाल प्लेन, तपाईँहरूले सामानको वेट गराइदिनुहोस्, तपाईँहरूलाई सरकारले फेसिलिटेसन गर्छ भनेर त्यो औषधि सप्लायर सङ्घहरूसँग हामीले मिटिङ गऱ्यौँ। त्यो गर्दाखेरि उहाँहरूले 9 टनभन्दा हामीले भएन, हामीले सप्लाई गर्न सकेनौँ भन्नुभयो। त्यो भएपछि अनि बल्ल हामी सर्ट नोटिसतिर गएको सर।
अब त त्यसो भए तपाईँलाई म अब औषधि सप्लायर सङ्घले पनि भनेको कुरा, विज्ञप्ति मार्फत भनेको कुरा तपाईँले पढ्नु नै भयो होला, तपाईँले पढ्नु भएन म भन्दिनँ।
होइन, सप्लायर सङ्घको त्यो एकदम गलत गलत कुरा छ।
हजुर,
यो चाहिँ बिजनेसमा त्यस्तो गलत कुरा गर्नु हुँदैन। म उहाँहरूसँग मुख एकदम टेबल टु टेबल बस्न सक्छु। उहाँहरूले बोलाइएको छ, उहाँहरूलाई लिएर मुकेश सचिवलाई भेटाएको छु मैले, होइन, प्लेनको लागि।
तर उहाँहरूले के भन्नुभएको छ भने सर, सर उहाँले तपाईँले विज्ञप्ति पढ्नुभयो नि, रसायन तथा मेडिकल आपूर्ति सङ्घको विज्ञप्ति सरले पढ्नुभयो नि।
उहाँहरूले मैले के भने हाम्रो होइन, त्यो सङ्घमा को को छन् के के छन् थाहा छैन। त्यो सङ्घको अधिकांश मान्छेहरूलाई मैले बोलाएको छु। त्यो सङ्घलाई मैले लकडाउनको समयमा मैले प्रत्येकले पास पठाएको छु। मैले सरकारी पास पठाएर उहाँहरूले बोलाएर मैले श्रीमान मुख्य सचिवज्यू कहाँ लगेर मैले भेटाएको छु।
अब यसो गरौँ,
उहाँहरूको लागि हामीले फेसिलिटेसन गरिदिनु पर्यो, प्लेन पठाइदिनु पर्यो भने उहाँहरूले 3 दिनसम्म प्लेन पठाउने कुनै पनि हिसाब किताब उनीहरूले कुनै पनि ल्याउन नसक्ने भइसकेपछि अनि बल्ल हामी सर्ट नोटिसमा गएको सर।
त्यसो भए अब यसरी जाउँ,
यो कुरा त सत्य कुरा त टेबलमा बसेर कुरा गरौँ न सर, यसमा त कुनै तलमाथि छैन।
ठिक छ। त्यसै कारणले सर, त्यसै कारणले दुवै पक्षलाई राखेर हामीले कुराकानी गरेको। अब अहिले जब एनआरएनले त्यही सामग्रीहरू,
होइन, तपाईँ म चाहिँ नि प्रत्येकसँग, तपाईँ रविजी तपाईँलाई धन्यवाद, यो चाहिँ नि डिस्कस गराउनुहोस्। म प्रत्येकसँग बसेर कुरा गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूले हामीले बोलाएको
रवि सर मेरो एउटा कुरा छ महेन्द्र सरसँग।
हजुर म नवीनजीलाई एकपटक कुरा राख्न, आफ्नो कुरा राख्न दिन्छु सर, एकै सेकेन्ड महेन्द्र सर। नवीनजी आफ्नो कुरा राख्नु होला।
जस्तै कि ल ठिक छ, अब उहाँले सामान लानुभयो, के कति गर्नुभयो, भोलि तपाईँहरूले अख्तियारले अथवा चाहिँ तपाईँहरूले चाहिँ केलाउँदै गर्नु होला। अहिले हामीले के समस्या देखाएको छौँ भने हामीले नेपाल दुखेको बेलामा, नेपाल समस्या परेको बेलामा समस्त एनआरएनहरूले चाहिँ सामान हामी अझै एक जहाज सामान चाहिँ हामी चाहिँ दिन चाहन्छौँ। अहिले ल्यान्डलक भइरहेको छ, जहाज उडेको छैन, हामी कसरी सामान लाने भनेर हाम्रो एकदम टाउको दुखेको विषय बनेको छ। र महेन्द्र सरले जसरी जहाज पठाउनु भयो, के हामीलाई जहाज दिन सक्नुहुन्छ? हामी एक जहाज सामान हामी फ्रीमा पठाउँछौँ।
सक्छौँ।
हामी संसारभरिको एनआरएन मिलेर चाहिँ हामी चाहिँ यो भन्सार चाहिँ जहाजको सहजीकरण गरिदिनु सर तपाईँले।
ल तपाईँले एक जहाज पहाडी भन्नुहोस्, हामी तुरुन्त 2 दिनभित्र जहाज पठाउँछौँ।
भर्खरै महेन्द्र सरले भन्नुभयो 2 दिनभित्र जहाज पठाउनुहुन्छ, तपाईँहरू रेडी हुनुहोस् सामानको लागि, हामी 2 दिनभित्र जहाज पठाउँछौँ भन्नुभएको छ।
ल 2 दिनभित्र हामी जहाज पठाउँछौँ।
सर तपाईँको 30 तारिकमा 2 तारिकमा जहाज त प्रिसेड्युल आउँदैछ त्यो। अहिलेमा सामान कहाँबाट ल्याउनु? मलाई I need like हप्ता दिन र 10 डेज लाग्छ सर मलाई चाहिँ हामीलाई सामान कलेक्ट गर्नलाई चाहिँ। तपाईँको जस्तो त्यो जादुको छडीले 5 दिनमा 3 दिनमा हामी बनाउन सक्दैनौँ, हामीलाई टाइम लाग्छ सर, कम्तीमा हप्ता 10 दिन लाग्छ।
भनेको हप्ता 10 दिन, हप्ता 10 दिनको समय पायो भने एक जहाज सामान पठाउन सक्नुहुन्छ भन्नुहुन्छ उहाँहरू महेन्द्र सर।
हामीले एक जहाज सामान तयार गऱ्यो भने तपाईँले जहाज दिन सक्नुहुन्छ हामीलाई, हामी फ्रीमा सामान दिन्छौँ, तपाईँले किन्नै पर्दैन। हामी यो PCR test किटहरू भयो, यो ग्लोभ्सहरू भयो, तराई तराई हामी फ्रीमा दिन्छौँ, हामीलाई भन्सार छुट र जहाज दिन सक्नुहुन्छ।
र त्यो किन्न पनि पर्दैन, फ्रीमा दिन्छु भन्नुभएको छ।
हामी संसारभरको एनआरएन मिलेर कति एनआरएन साथीहरू हुनुहुन्छ नेपाली मिलेर हामी एक जहाज सामान पठाउँछौँ सर। हामी जति तपाईँले हिजो 15 टन लानुभयो, तपाईँले हिजो 15 टन सामान, त्योभन्दा बढी पठाउँछौँ हामी।
ल तपाईँले
ल ठिक छ, महेन्द्र सरले केही भन्नु, महेन्द्र सर बताउनु होला।
नवीन सर, तपाईँलाई एकदमै धन्यवाद छ, त्यो राष्ट्रवादी कुरा गर्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद छ होइन। ल एक हप्ताको कमिटमेन्ट गर्नुहोस्, हामी त्यो चाहिँ 2 र 3 को गाडी हामीले सामान किन्दैनौँ।
हजुर सर। सर हप्ता दिन
सरकारले फ्रीमा पाउँछ भने किन पैसा तिर्छ?
होइन, तर चाहिने सामान त चाहिन्छ नि, एक हप्ता पुग्ने सर भएको सामानको लागि टेस्ट फेरि सरकारको आफ्नो प्रक्रिया रोकेर यहाँ डक्टरहरूलाई खतरामा पार्ने कुरामा चाहिँ हामी सहमत नहौँ।
जहाज जान्छ।
थप सामान पनि चाहिन्छ होला पक्कै पनि, त्यस अर्थमा जाउँ, यो रोकेर चाहिँ नजाउँ, यो चाहिँ मेरो आफ्नो धारणा। तर
हो ठ्याक्क रविजी, हाम्रो भनाइ त्यही नै हो सर।
नेपालमा त सुरु भएकै छैन, अब हप्ता 10 दिन बल्ल सुरु हुन्छ यो एपिडेमिक त यो।
हामी सरकारलाई कुनै पनि 1 रुपियाँ बढी पाल्ने कुनै पनि कुरामा हामी सहमत छैनौँ। तर के भने मान्छेको ज्यान ठुलो हो, पैसा ठुलो हुँदैन। त्यसकारण मैले के भनेको छु भने ओभरअल हेरौँ, ओभरअल हामीले किनेकोमा 20% इस्टिमेटेड कस्टभन्दा माथि छ, 20%। कुनैमा असाध्यै धेरै छ, कुनैमा कम छ, कुनैमा एभरेज छ, 20% बढी हो। यसरी 3 गुणा 4 गुणा पिपीको 7,000मा किन्दै, डलर 7,000मा किन्दैछ। यस्ता यस्ता कुराहरू जुन अफवाह छ त्यो बिल्कुल गलत हो। हामीले त्यही हुनाले सम्पूर्ण कुराहरू पहिलो सम्झौता हुनासाथ हामीले यो नेटमा राखिदिएका छौँ, स्वास्थ्य सेवा विभागको वेब पोर्टलमा जानुहोस्, वेबमा राखिदिएका छौँ।
ठिक छ।
त्यसकारण यो कुनै पनि कुरा हामी कुनै ढाँट्ने छल्नेतिर हामी विश्वास गर्दैनौँ।
ल अब यसो भए अब अहिले सरकारले गरेको प्रक्रियामा आफ्नो मूल्यलाई यदि यही प्रक्रिया अन्तर्गत त्यही समयमा सरकारलाई जुन सस्तोमा उपलब्ध गराउन सकियो भने त्यो कोसिस हुनेछ। त्यसबाहेक पनि संसारभरिका नेपालीहरू मिलेर जहाज पठाइदिने हो भने 7 देखि 10 दिनमा एक जहाज सामान पठाइदिने, त्यो पनि निःशुल्क सक्छौँ भनेर जुन उहाँले एउटा एकबद्धता देखाउनु भयो, त्यसलाई पनि स्वागत गरौँ होइन त महेन्द्र सर?
त्यसलाई एकदमै स्वागत गर्दै त्यसलाई चाहिँ सरकारले के सहयोग गर्नुपर्छ हामी त्यसमा फेसिलिटेसन गर्छौँ।
हस् हस् महेन्द्र सर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँसँग बिदा पनि माग्छु।
Thank you Mahendra sir, thank you so much.
र अन्त्यमा नवीनजी थप केही कुरा बताउन चाहनुहुन्छ? जुन लिस्टहरू हामीलाई प्राप्त भएको छ त्यो त छँदैछ।
अब प्राइसको बारेमा चाहिँ तपाईँहरूले मोटामोटी थाहा पाइसक्नुभयो, के भयो के भयो मलाई थाहा छ, छर्लङ्ग भइसकेको छ।
हजुर
म यसमा बढी बोल्न चाहन्न। हामी सहयोग गर्न चाहन्छौँ। जसरी 2016मा चाहिँ अफगानिस्तानमा चाहिँ जुन क्यानेडियन एम्बेसीमा बम ब्लास्ट भएर चाहिँ 16जना नेपाली मरे, 9जना घाइते भए, लास लिनलाई चाहिँ उहाँले जहाज पठाउनु भएको थियो। तर हामीलाई जिन्दगी लिन पठाइदिनुहोस्, 3 करोड नेपालीको जिन्दगी चाइनामा हामीसँग छ। हामी चाहिँ यहाँले चाहिँ यो मेडिकल इक्विपमेन्ट पठाएर नेपाललाई कमभन्दा कम चाहिँ क्षति हुनबाट बचाउन चाहन्छौँ, होइन, एकदम न्यूनीकरण, क्षति न्यूनीकरण गर्न चाहन्छौँ।
हजुर
कृपया प्रधानमन्त्रीज्यू तपाईँले अथवा चाहिँ सम्बन्धित निकायलाई चाहिँ हामीलाई 10-12 दिनपछि चाहिँ एउटा चाहिँ यो यहाँ उठेको सामान, किनकि ल्यान्डलक्ड भइदियो, जहाज उड्यो भए हामी पैसातिर पनि हामीले आफ्नै खर्चमा नेपाल लिएर जान्थ्यौँ, अहिले जहाज पनि उड्दैन।
हो
त्यही भएर चाहिँ कृपया हामीलाई चाहिँ जसरी सुविधा दिनुभयो भन्सार फ्री, जसरी जहाज दिनुभयो त्यसरी तपाईँले हामीलाई दिनुभयो भने हामी चाहिँ एक हवाईजहाज चाहिँ 15-20 टन सामान चाहिँ राहत सामग्री चाहिँ हामीले दिन तयार छौँ sir. Please
That's very good. हस्, यो कुराकानीलाई एकदमै सकारात्मक रूपमा हामीले टुङ्ग्याएको अर्थमा म लान्छु, किनभने यस्तै विवादहरू हुन्छन्, आलोचनाहरू हुन्छन्, त्यसमा तर्क वितर्कहरू हुन्छ, तर जे निस्कियो आज तर्क वितर्कबाट मलाई लाग्छ यो एउटा सकारात्मक कुरा निस्किएको छ। त्यस कारणले दुवैजनालाई, तपाईँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, ध्यानाकर्षण गराउनु भयो आफ्नो तपाईँहरूले। हजुर,
यस्तो प्लेटफर्म दिनुभयो, thank you so much sir, team 24लाई, न्युज 24लाई thank you sir.
हस् हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छु म, हामीले यो विशेष गरेर सरकारले खरिद गरेको सामानका विषयलाई लिएर रिपोर्टहरू प्रस्तुत, एउटा रिपोर्ट प्रस्तुत गर्यौँ र त्यस सँगसँगै दुवै पक्षलाई मन्जाउबाट जोडिनुभएका नवीन विक जो एनआरएनका केन्द्रीय सदस्य रहनुभएको थियो, उहाँ जसले चाहिँ यो भ्रष्टाचार भयो, धेरै धेरै महँगो मूल्यमा सरकारले किन्यो भनिरहनु भएको थियो र सरकारी पक्षसँग पनि कुराकानी गरेर एउटा कमिटमेन्ट यहाँ लाइभ कार्यक्रममा भएको छ कि 7 देखि 10 दिनमा सरकारले हवाईजहाज पठाइदिने, निशुल्क, भन्सार नलिने र एनआरएनको सक्रियतामा संसारभरका नेपालीहरूले त्यो जहाजभरिका आवश्यक सामग्रीहरू निशुल्क पठाइदिने भन्ने विषयमा आज यस कार्यक्रममा प्रत्यक्ष कुराकानी भयो र यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकियो। अर्को रिपोर्ट प्रस्तुत गर्ने समय रहेन, तर त्यसलाई आगामी कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।